नमस्ते। आज हामीसँग गौतम बुद्धको जीवन र दर्शनबारे केही सामग्रीहरू छन्।
हजुर, नमस्ते।
यिनले उहाँको यात्रा, ज्ञान अनि मुख्य शिक्षाहरूलाई समेट्छन्।
हो,
आउनुहोस्, अलिकति गहिरिएर हेरौँ यी स्रोतहरूले के बताउँछन् त।
निश्चय नै। सिद्धार्थ गौतम, जो पछि बुद्ध भनेर चिनिनुभयो, उहाँको कथा करिब 563 ECP मा लुम्बिनीमा सुरु हुन्छ।
नेपालमै?
हो, नेपालको लुम्बिनीमा। शाक्य कुलका राजा शुद्धोधन र रानी मायादेवीका पुत्र।
सुनिन्छ नि, उहाँको जन्मले नै ठूलो उथलपुथल ल्याउने भविष्यवाणी गरिएको थियो रे।
त्यस्तै किसिमको भविष्यवाणी थियो कि त चक्रवर्ती सम्राट कि त महान त्यागी बन्नुहुन्छ भनेर।
सामग्रीमा उहाँको नाम सर्वार्थ सिद्ध राखिएको अनि पछि सिद्धार्थ भनिएको कुरा छ।
हो, सर्वार्थ सिद्ध मतलब सबै लक्ष्य प्राप्त गर्ने, पछि सिद्धार्थ भनियो।
उहाँले त 29 वर्ष एकदम विलासी जीवन बिताउनु भयो होइन?
यशोधरासँग विवाह, छोरा राहुल पनि जन्मे। बिल्कुल। राजसी सुखशयल थियो, तर त्यो दरबारको पर्खाल बाहिरको संसारले उहाँलाई बेचैन बनायो।
हो, त्यही त, त्यो चार दृश्यको कुरा आउँछ नि।
एकदमै। त्यो नै उहाँको जीवनको टर्निङ पोइन्ट भनौँ न।
जब उहाँले पहिलो पटक
त्यो दरबार बाहिर
के देख्नुभयो रे?
एकजना वृद्ध अनि रोगी, त्यसपछि मृतक र अन्तमा एकजना शान्त देखिने सन्यासी।
ए।
हो, यी दृश्यहरूले उहाँलाई जीवनको यथार्थ, मतलब यो दुःख, अनित्यताबारे गहिरो प्रश्न गर्न बाध्य बनायो।
अनि यही वैराग्यले उहाँलाई 29 वर्षको उमेरमै दरबार छोड्न प्रेरित गर्यो होइन त?
हो नि, त्यो सामान्य वैराग्य मात्र थिएन, त्यो त अस्तित्वकै गहिरो खोजी थियो, सत्य के हो भन्ने प्रश्न।
त्यसपछि सुरु भयो उहाँको त्यो 6 वर्ष लामो कठिन यात्रा।
एकदम कठिन।
स्रोतहरूले भन्छन् उहाँले एकदमै कठोर तपस्या गर्नुभयो रे, तर त्यसबाट पनि सत्य भेटिएन।
हो, उहाँले त्यो बेला चलेका अनेकौं मार्ग अपनाउनुभयो, शरीरलाई अत्यन्तै कष्ट दिने, तर उहाँले बुझ्नुभयो यसरी हुँदैन।
भनेपछि त्यो अतिलाई त्याग्नुभयो।
अके यागेर मध्य मार्ग अपनाउने निर्णय गर्नुभयो। यो एकदमै महत्त्वपूर्ण थियो।
अनि त्यसपछि?
त्यसपछि उहाँ भारतको बोधगया जानुभयो। त्यहाँ एउटा पिपलको रुखमुनि ध्यानमा बस्नुभयो।
अनि त्यही नै उहाँलाई ज्ञान प्राप्त भयो?
हो, त्यही ध्यान गर्दा गर्दै उहाँलाई सम्यक सम्बोधि प्राप्त भयो, मतलब पूर्ण ज्ञान। अनि उहाँ बुद्ध बन्नुभयो।
बुद्ध अर्थात् ज्ञानी वा जागृत।
एकदम जागृत। उहाँले जे कुरा बुझ्नुभयो त्यही नै उहाँको शिक्षाको आधार बन्यो।
अब अलिकति उहाँको शिक्षाबारे कुरा गरौँ न। सामग्रीमा धम्म विनय भन्ने शब्द पनि छ।
धम्म विनय, यसलाई उहाँको सिद्धान्त र अनुशासन भन्न सकिन्छ, उहाँको शिक्षाको प्रणाली।
र त्यो चार आर्य सत्यको कुरा, त्यो त एकदमै केन्द्रीय छ है।
हो, एकदमै। त्यो नै उहाँको शिक्षाको जग हो, चारवटा सत्यहरू।
के के हुन् ती, अलि सरल भाषामा भन्नुपर्दा?
पहिलो, जीवनमा दुःख छ। जन्म, बुढ्यौली, रोग, मृत्यु, यी सबै दुःख हुन्। मन नपर्ने कुरासँग भेट हुनु, मनपर्ने कुरासँग छुट्नु पनि दुःख हो।
दुःख छ।
दोस्रो, त्यो दुःखको कारण छ। खासमा त्यो कारण हो तृष्णा, मतलब चाहना, आसक्ति अनि अविद्या, अज्ञानता।
ए, कारण पनि छ।
तेस्रो, त्यो दुःखको निवारण सम्भव छ। त्यो तृष्णा र अविद्यालाई जरैदेखि उखेल्न सकिन्छ।
दुःख हटाउन सकिन्छ।
र चौथो, दुःख निवारण गर्ने एउटा मार्ग, एउटा बाटो छ। त्यसलाई नै आर्य अष्टाङ्गिक मार्ग भनिन्छ।
आर्य अष्टाङ्गिक मार्ग, यो नाम त धेरै सुनिन्छ। यसमा के पर्छ खासमा? 8वटा नियम जस्तो हो?
नियम मात्रै भन्दा पनि यो जीवन जिउने एउटा सन्तुलित र नैतिक तरिका हो। आठवटा पक्ष छन्।
जस्तै?
यसलाई तीन समूहमा राख्न सकिन्छ। प्रज्ञा वा बुद्धि अन्तर्गत सही दृष्टि र सही संकल्प, अनि शील वा नैतिकता अन्तर्गत सही वचन, सही कर्म, सही जीविका।
अनि तेस्रो?
तेस्रो हो समाधि वा एकाग्रता। यसमा सही प्रयास, सही स्मृति र सही समाधि पर्छन्। यो एउटा पूर्ण जीवन जिउने तरिका हो।
बुझियो। अनि सामग्रीमा उहाँको अर्को केन्द्रीय सिद्धान्त प्रतीत्य समुत्पादको पनि उल्लेख छ। यो अलि जटिल सुनिन्छ है।
हो, यो अलिकति गहिरो छ, तर बुद्ध दर्शनको मुटु नै यही हो। कारण कार्य श्रृङ्खला भन्न सकिन्छ यसलाई, डिपेन्डेन्ट ओरिजिनेसन।
मतलब?
मतलब संसारमा कुनै पनि कुरा आफै एक्लै उत्पन्न हुँदैन। सबै कुरा कुनै न कुनै कारण वा शर्तमा निर्भर हुन्छ। एउटा कुराले अर्कोलाई जन्माउँछ।
एउटा चक्र जस्तो।
हो, एक किसिमको चक्र। जस्तै अज्ञानताले संस्कार जन्माउँछ, संस्कारले चेतना। यो चलिरहन्छ। यही सिद्धान्तले नै अनित्य, दुःख र अनात्माको अवधारणालाई बुझाउँछ।
अनित्य, दुःख, अनात्मा।
अनित्य भने सबै कुरा परिवर्तनशील छ, केही स्थायी छैन। दुःख भने अस्थायी कुरामा सुख खोज्दा दुःख पाइन्छ। र अनात्म, यो अलि महत्त्वपूर्ण छ। मतलब कुनै स्थायी अपरिवर्तनीय म वा आत्मा भन्ने कुरा छैन।
यो त त्यो बेलाको ब्राह्मणवादी आत्माको अवधारणाभन्दा बिल्कुलै फरक भयो नि।
एकदमै फरक। त्यही भएर यो क्रान्तिकारी विचार थियो।
स्रोतले तत्कालीन भारतको वैचारिक माहौलको पनि कुरा गर्छ। एकातिर ब्राह्मणवाद, अर्कोतिर विभिन्न श्रमण परम्पराहरू।
हो, त्यो बेला विचारहरूको ठूलो द्वन्द्व थियो। वेद र यज्ञमा आधारित ब्राह्मण कर्मकाण्ड एकातिर अनि अर्कोतिर शरीरलाई कठोर कष्ट दिने अनेकौं सन्यासीहरू, तपस्वीहरू।
अनि बुद्धको मध्यम मार्गले यसमा के गर्यो त?
बुद्धले यी दुवै अति भोगविलास र कठोर तपस्यालाई त्याग्नुभयो। उहाँले ज्ञान, विवेक र नैतिकतामा आधारित मध्यम मार्ग दिनुभयो।
जसले धेरैलाई आकर्षित गर्यो होला।
हो नि, धेरैलाई। पछि सम्राट अशोकले त यसको प्रचार प्रसारमा ठूलो भूमिका खेल्नुभयो। त्यसैले यो भारत बाहिर पनि फैलियो।
नेपालको सन्दर्भमा चाहिँ यो धर्म कसरी रह्यो? सामञ्जस्यताबारे पनि संकेत छ।
नेपालमा बौद्ध धर्म र हिन्दू धर्म लामो समयदेखि सँगसँगै सहअस्तित्वमा छन्। यो यहाँको विशेषता नै हो।
कतिपय हिन्दू पुराणहरूमा बुद्धलाई विष्णुको अवतार मानिएको कुरा पनि छ नि।
हो, त्यो मानिन्छ। त्यसले पनि एक किसिमको सम्बन्ध देखाउँछ। यद्यपि त्यसका व्याख्याहरू फरक फरक हुन सक्छन्, तर सहिष्णुता चाहिँ देखिन्छ।
अनि अन्तमा उहाँको महापरिनिर्वाण।
हो, 80 वर्षको उमेरमा भारतको कुशीनगरमा उहाँले महापरिनिर्वाण अन्तिम प्रस्थान प्राप्त गर्नुभयो।
त्यसो भए यो सबै जानकारीलाई समेट्दा एउटा राजकुमार जसले दुःखको कारण खोज्न सबै सुख त्यागे, कठोर साधना गरे, मध्यम मार्ग भेट्टाए,
अनि अन्तत बुद्धत्व प्राप्त गरेर संसारलाई दुःखमुक्तिको बाटो देखाए।
उहाँको व्यक्तिगत यात्रा र दर्शन दुवै साँच्चै असाधारण छन्।
बिल्कुल, र यसले हामीलाई सोच्न बाध्य बनाउँछ।
के कुरामा?
उही प्रतीत्य समुत्पादको शिक्षा, मतलब हरेक कुरा कारण र प्रभावको एउटा जटिल सञ्जालमा जोडिएको छ भन्ने विचार। आजको हाम्रो जीवनमा यो कतिको सान्दर्भिक होला? यदि हामीले हाम्रा व्यक्तिगत समस्या हुन् वा सामाजिक उथलपुथल, सबैको पछाडि अनेकौं जेलिएका कारणहरू हुन्छन् र त्यसका अनेकौं प्रभावहरू पर्छन् भन्ने कुरालाई गहिरोसँग मनन गर्ने हो भने सायद समस्याहरूलाई बुझ्ने र समाधान खोज्ने हाम्रो तरिका नै बदलिन्छ कि?
भने।
यो एउटा विचार गर्न लायक प्रश्न हो, होइन त?